बाबा, बाबा, बाबा।
बाबा, मैले कपडामा कस्तो देखाएको छ?
राम्रो देखाएको छ बाबु।
बाबा, हजुर सधैँ मम्मीको कुरा गर्नुहुन्थ्यो, आजकल किन गर्नुहुन्न?
छोरा, तँ जहिले आमाको बारेमा सोध्छस्, आज म तँलाई सबै साँचो कुरा भन्नेछु। छोरा, तेरो आमा हामीलाई छोडेर धेरै टाढा गइसकेकी छ, जुन ठाउँबाट कहिल्यै फर्किन सक्दैन। त्यसैले तँ सानो भएर मैले सबै सत्य कुरा लुकाएँ छोरा। त्यसैले तँ दुखी नहोस् भन्ने चाहन्थ्यो तेरो बाउले। एउटा बच्चालाई आमा नहुँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले सबै बुझेको छु। हो छोरा, तँ मेरो लागि सबै थोक हो, त्यसैले मैले आफूलाई बलियो बनाएँ। फेरि जीवनमा यस्तो घाउ हुँदो रहेछ, त्यो कहिल्यै मेटिँदैन छोरा। तर छोरा, अबदेखि हामी कहिल्यै दुखी हुने छैन। आमाको सम्झनालाई माया गरेर बाँच्नेछ।
आज बुबा हजुरले भन्नुभएको कुरा सुनेर म धेरै निराश भएँ। मलाई थाहा थिएन बाबा, तपाईँले यति ठुलो पीडा लुकाउनु भएछ। बाबा, म सानो थिएँ होला, अहिले म ठुलो भइसकेँ, म हजुरको साथ दिन सक्छु। बाबा, आमा नभए नि तपाईँ हुनुहुन्छ, यही मेरो संसार हो। तपाईँलाई कहिले पनि एक्लै महसुस हुन दिन्न बाबा म। अब हामी बाउ छोरा मिलेर आफ्नो सपना पुरा गर्नेछौँ बाबा। बाबा, अबदेखि तपाईँको आँसु होइन, अबदेखि तपाईँको मुस्कानै मेरो जिम्मेवारी हो।
आहा, मेरो छोरा कति बुझ्ने भएछ, कति राम्रो कुरा गरेको। बाबु, अब स्कुल पनि जानुपर्छ है।
के अस्मिता, तेरो भाउजू त गाउँमा आउँदैछ भन्ने सुनेको थिएँ त, तर यहाँ त कुरा अर्कै सुन्दैछु त। आफ्नो श्रीमान र आफ्नो सानो बच्चा छोडेर हिँड्ने मान्छे कस्तो होला? फेरि गाउँभरि त्यही हल्ला सुनिरहेको छु त। हामीले त सुरुमा तेरो भाउजू राम्रो होलान् भन्ने सोचेको थिएँ त, तर पछि पछि त उल्टो रहेछ नि त। आफ्नो घर परिवार छोडेर जाने मान्छेलाई तैँले के फेरि इज्जत दिन्छस् र? तँलाई थाहा छ तेरो भाउजूले तेरो घर परिवारमा धक्का दिने काम गरिरहेछ, यो त साह्रै नराम्रो होइन र? हेर अस्मिता, अब त्यस्तो मान्छेलाई तिमीहरूले घरमा राख्ने नराख्ने त तिमीहरू आफै सोच है दाजुबहिनी भएर।
हेर देवी, तैँले बाहिरबाट देखेको कुराहरू सबै साँचो हुँदैन। हो देवी, मेरो भाउजूले घर छोडेर जानु पनि केही उहाँको पनि पीडा थियो होला नि। यदि उहाँलाई आफ्नो बच्चा र दाइपट्टि माया नभए उहाँले किन सहेर बस्नुहुन्थ्यो होला र? कहिलेकाहीँ एउटा परिस्थितिले पनि मान्छेलाई घर छोडेर जान बाध्य गराउँदो रहेछ। त्यसैले मेरो भाउजूलाई मात्रै दोष दिनु ठिक होइन। त्यसैले हाम्रो घरभित्र के के कुरा भइराखेको छ त्यो बाहिरी मान्छेलाई केही पनि थाहा छैन। हो, भाउजू मात्रै दोषी होइन नि, यो सबै समस्या उहाँले सहन नसकेर यो कदम चाल्नु भएको हो। त्यसैले अरूको कुरा सुनेर मात्र होइन देवी, साँचो कुरो आफूले बुझेर निर्णय लिनु मात्रै राम्रो हो।
होइन, त्यस्तो नभन अस्मिता, मैले देखेर बुझेर मात्र त्यस्तो भनेको हो, बाँकी अरू कुरा गरेर के बस्नु गएँ म।
ल ल।
तिमीलाई मिठो चटपट बनाइदियो।
हस् हुन्छ।
बाबु, तिमीलाई जहिले पनि यसरी चटपटे बेचिरहेको देख्छु। तिमीलाई यसरी चटपटे बेचेको देख्दा मलाई साह्रै गाह्रो लाग्छ। तिम्रो घरमा कोही छैनन्? बाबु, तिम्रो यो उमेर भनेको त स्कुल जाने उमेर हो, तिमी किन यसरी दुःख गरिरहेको छौ? अनि तिम्रो बाबा के गर्नुहुन्छ? उहाँले किन तिमीलाई एक्लै यहाँ पठाउनु भएको? तिमीले यसरी दुःख गरेको देख्दा तिम्रो आमाले गाली गर्नुहुन्न?
हे बुढी, चटपट खाने बेलामा के गफहरू बसिरह?
खै बुढा, मलाई थाहै छैन। उसलाई देख्ने बित्तिकै आफ्नै जस्तो लाग्यो। त्यो त हो बुढा। अनि भन न बाबु, तिम्रो बाबाले के गर्नुहुन्छ?
मेरो बाबाले केही पनि गर्नुहुन्न, घरमै बस्नुहुन्छ। आन्टी, हजुरले भने जस्तै मलाई पनि पढ्न मन छ, तर के गर्नु, पेट पनि पाल्नुपर्छ। तपाईँलाई थाहा छ, मेरो बाबाले पनि धेरै दुःख गर्नुहुन्छ, त्यसैले म पनि सहयोग गर्न चाहन्छु। तपाईँलाई थाहा छ आन्टी, मेरो आमाले त मलाई सानै बेला छोडेर जानुभएको। भन्नु नै हो भने मलाई त मेरो आमाको अनुहारै याद छैन आन्टी। कहिलेकाहीँ नि अरूको बच्चा आफ्नो आमासँग हिँड्दाखेरि मन साह्रै नै दुख्छ। कहिलेकाहीँ आमाको माया कस्तो हुन्छ भने मैले धेरै सोच्ने गर्छु। कहिलेकाहीँ मैले मेरी आमालाई भेटेँ भने मलाई छोडेर किन जानुभयो भन्ने सोच्थेँ।
बाबु, चिन्ता नगर, तिम्रो आमा चाँडै भेटिन्छ।
ओइ के गरेको थियो? अर्को बच्चाले के समातेर छोड्दै थियो चटपट बनाउँदै।
बुढा,
अँ भन न बुढी, के भयो?
बुढा, त्यो सुनिता फेरि गाउँ फर्किँदैछ अरे। त्यो सानो बच्चालाई छोडेर गएको मान्छे अहिले कुन मुखले फर्किँदैछ कुन्नी? बिचरा त्यो दुधे बालकले यो मेरो भोलि आमा हो भनेर चिन्दा उसको मन कति दुख्ला, कल्पना गर्न निकै गाह्रो हुन्छ। बच्चाको मन त सफा हुन्छ नि, उसले त आमालाई देख्ने बित्तिकै माया गर्छ। एउटा आमा भएर आफ्नो सन्तान छोडेर जानुपर्ने के नै बाध्यता थियो होला है। त्यहाँ माथि गाउँलेहरूले हुने नहुने कुरा गरेर त बिना आमाको बच्चा होस् भन्दा त्यो बच्चाको मन कति दुख्ला। त्यसैमाथि त्यो बच्चा अहिले सानो छ, तर जे भए पनि अहिले गाउँ फर्किँदैछ। आफ्नो बच्चालाई माया गरेर आफ्नो गल्ती स्वीकारोस्, त्यति भइपुग्छ है बुढा।
हुन त हो नि बुढी, बच्चाको मनै हो, रुनु त रोइहाल्छ नि। बिस्तारै बिस्तारै समयले सबै कुरा सिकाउँछ। बुढी, सुनिताको मात्रै गल्ती छैन नि, उसको बुढोको पनि धेरै गल्तीहरू छ भनेर मैले सुनेको थिएँ। यदि उसले उसको श्रीमतीलाई कुटपिट नगरेको भए यस्तो अवस्था आउँथेन होला। बुढी, घरमा माया र सम्मान भएन भने त नारीले पनि कति सहोस् त, एक दिन न एक दिन त घर भत्किन्छ नि। हो, अहिले फर्केर आउँदैछ भने उसले पनि उसको गल्तीको महसुस त गरेकी नै होली नि। त्यसैले अब सबैभन्दा ठुलो कुरो भनेको त्यो बच्चाको भविष्य हो। अब उसलाई दुःख नहोस् भनेर दुवैजनाले समझदारी देखाउनुपर्छ।
त्यो त हो बुढा, तर खै छोडेर गएको मान्छेले के को समझदारी देखाउला?
त्यस्तो कुरा होइन बुढी, आमा हो, आमालाई आफ्नो सन्तानको माया लागिहाल्छ नि।
बुढी।
हजुर भन्नुहोस् न।
होइन बुढी, अहिले बाटामा चटपट बेचिरहेको बच्चाले देखेर तिमी किन रोएको? त्यो बच्चा हाम्रो पनि होइन, फेरि त्यो बच्चा देखेर तिम्रो मन किन दुखेको? फेरि त तिमीले मसँग बिहा गर्दा त कुनै सन्तान छैन भन्थ्यौ त। आज अचानक त्यो बच्चा देखेर यति इमोसन हुनुका कारण चाहिँ के हो? आज तिम्रो आँखामा आँसु देख्दा कुनै कुनै कारण तिमीले लुकाएर राखे जस्तो लाग्छ मलाई। नडाँटिकन भन बुढी, तिमीले मसँग के कुरा लुकाएको छ भन त? त्यसैले तिम्रो मनको पीडा खुलेर भन, तिम्रो मनको पीडा म बुझ्न चाहन्छु।
बुढा, तपाईँले भनेको कुरा पनि ठिकै हो, तर म आफूले आफूलाई मैले बुझ्न सकेको छैन। तपाईँलाई थाहा छ, त्यो बच्चालाई देख्ने बित्तिकै मेरो मन एक्कासी भारी भयो। साँचो कुरा भन्नुपर्दाखेरि म पनि त एउटा विवाहित थिएँ र मेरो एउटा सानो बच्चा पनि थियो। परिस्थितिले गर्दा मलाई त्यो बच्चालाई छोड्न बाध्य बनायो। तपाईँलाई थाहा छ, मलाई त्यो बच्चालाई देख्दाखेरि मेरो पुरानो घाउ बल्झेको जस्तो लाग्यो। म बाहिरबाट जति बलियो देखे पनि भित्रभित्रै धेरै रोएको छु बुढा। मलाई माफ गरिदिनुहोस्, तर आजसम्म मैले तपाईँलाई यो कुरा लुकाएको थिएँ, तर आज सबै कुरा थाहा पाउनुभयो।
चुप भयो अब।
बाबा, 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 बाबा।
आहा, मेरो छोरा किन यति धेरै खुसी भएको छ? छोरा, तँ किन यति धेरै खुसी भएको?
बाबा, मैले आज आफै कमाएको पैसा लिनुहोस्।
कहाँबाट ल्याइस् यो पैसा?
बाबा, जहाँबाट ल्याउने पैसा राख्नुहोस् न। बाबा, अब म सानो छैन, म पनि हजुरलाई सहयोग गर्न सक्छु। यो पैसा मैले कसैसँग मागेको होइन, यो पैसा मैले आफ्नै पसिना बगाएर कमाएको हो। स्कुल पनि जान्छु बाबा, तर खाली समयमा काम पनि गरेर यो पैसा ल्याएको हो। हजुर दिनभरि काम गर्नुहुन्छ बाबा, त्यो देखेर मलाई पनि केही गर्नु मन लाग्यो। हामीलाई आमाले छोडेर गयो भन्दैमा हामी सधैँ दुखी भएर बस्नुपर्छ र बाबा? म हजुरलाई खुसी बनाउन चाहन्थेँ, त्यही भएर यो पैसा ल्याएँ। बाबा, मैले गल्ती गरेकोमा माफ गरिदिनुहोस्, तर बाबा म हजुरको सहारा बन्न चाहन्छु।
चुप लाग, तेरो सहारा चाहिँदैन मलाई। मैले तँलाई स्कुल पठाएको काम गर्न होइन। तैँले यो पैसा कहाँबाट ल्याइस्? चोरेर ल्याइस् कि खोसेर ल्याइस्? साँचो भन्। अब त तँलाई सानै उमेरदेखि पैसाको लोभ लाग्न थाल्यो होइन? तँलाई थाहा छ, तेरी आमाले पनि यही पैसाको लागि हामीलाई छोडेर गएको हो। अब तँ पनि त्यही बाटोमा हिँड्न थालिस् होइन? म भनी तँलाई पढाउनको लागि दिनरात दुःख गरिरहेको छु, तँ भनी सडकमा भौतारिँदैछस्। सुन छोरा, मलाई पैसा होइन, तेरो भविष्यको चिन्ता छ, बुझिस्? तेरो हातमा किताब सुहाउँछ, पैसा होइन। यो कुरा तैँले कहिले बुझ्ने हो? आजदेखि यस्तो काम नगरेर खुरुखुरु स्कुलमा ध्यान दे, होइन भने त मलाई बुवा भन्ने लायक हुँदैनस्। सुनिस्? बुझिस् कि बुझिनस् मेरो कुरा?
ओहो दाइ, कहाँ जान लाग्नुभयो?
कहाँ जानु छ र बहिनी? सुन्ता आउँदैछ अरे, त्यसको बुढालाई गएर के सम्झाइदिउँ कि भनेर जान लागेको। अब हेर न, त्यो सुन्ताले गरेको गल्ती लुकाएर के फाइदा छ भन्नु त? मैले पनि सुनेको त्यो सुन्ता आउँदै थियो अरे, ढिला किन गर्ने?
अहिले गएर भनिदिउँ कि भनेर। अब हेर न, त्यो सुनिता बुढो देख्दाखेरि पनि दुःख लाग्छ, तर साँचो कुरा थाहा पाउनु पनि जरुरी छ नि, होइन र? ऊ त मेरो साथी, ऊ त फेरि खबर नगरिकन म बस्न पनि सक्दिनँ। कहिलेसम्म पुरानो कुरा लुकाएर राख्ने? एक दिन न एक दिन त सामना गर्नै पर्छ।
त्यो त हो दाइ, तर उनीहरूसँग नरम तरिकाले कुरा गर्नुपर्छ।
ठिकै छ त, तिमीले भनेअनुसार म नरम तरिकाले उसँग कुरा गर्छु, उसलाई दुःख नहोस् भनेर।
दाइ, सबै कुरा सत्य भए पनि भन्ने समय र तरिका त सही हुनु पर्यो नि। अब हेर्नुहोस् न दाइ, उहाँले धेरै दुःख पाइसक्नुभयो, झन् यो कुरा सुनाउँदा झन् मन पो दुख्ने हो कि। हामी कहिलेकाहीँ नबोल्नु नै ठिक हुन्छ, घाउ आफै निको हुनु दिनुपर्छ दाइ। ठिकै छ, तपाईँले साथ दिनु पनि ठिकै हो, तर कहिलेकाहीँ शब्दले पनि चोट पुऱ्याउन सक्छ है दाइ। त्यसैले बिस्तारै सम्झाएर बुझाएर मात्रै कुरा गर्नुहोस् है दाइ। मान्छेको मन काँचो हुन्छ दाइ, बिस्तारै सोचेर बुझेर मात्रै अघि बढ।
एक हिसाबले तिमीले भनेको कुरा पनि ठिकै हो, तर मेरो साथीले मेरो मनको कुरा राम्रोसँग बुझ्छ र ठिकै छ, अहिले म लागेँ।
ए ल ल हुन्छ दाइ।
बाबु के भयो तिमीलाई? किन एक्लै बसेर रोको एकान्तमा? के भयो बाबु? उठ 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 बाबु। फेरि तिम्रो आँखामा त यति धेरै पीडा छ, के भयो तिमीलाई? के कसैले दुःख दियो र तिमीलाई? तिमी त आफ्नो जिन्दगीदेखि नै हार मान्दैछौ। हेर बाबु, आँसु पुछ। संसारमा जति दुःख भए पनि, जति कष्ट भए पनि आफूले कहिले पनि आफूलाई एक्लो ठान्नुहुन्न, हार मान्नुहुन्न। तिमीले भनेको आमा जस्तो माया सुन्दा मेरो मन कति भारी भयो होला। साँच्ची बाबु, तिमीलाई त तिम्रो आमाको सम्झना धेरै आउँदो रहेछ। तिम्रो आमा कहाँ हुनुहुन्छ बाबु?
खै थाहा भएन आन्टी।
ठिकै छ बाबु, नभने नि नभन। तिम्रो आमा टाढा भए पनि तिम्रो आमाको माया कहिले टाढा हुँदैन, किनकि तिम्रो आमाको माया सधैँ तिम्रो साथमा रहनेछ। अब हेर न बाबु, तिम्रो यो पीडा देखेर मेरो मन पनि चसक्क दुख्यो। सायद अब तिम्रो यो पीडा म आफैले लिन पाए हुन्थ्यो जस्तो लागिरहेछ। बाबु, के तिमीले आफ्नो आमा फेरि पाए भने माफ गरिदिन सक्छौ त उसलाई?
आन्टी, छोराछोरी भइसकेपछि आमा बुबालाई माफ गर्नु धेरै राम्रो कुरा हो नि। तर आन्टी, म ठिक हुन खोज्छु, तर मन साह्रै दुख्छ। आज मैले आफ्नै हातले कमाएको पैसा खुसी भएर बाबालाई दिएँ, तर बाबाले खुसी हुनुको सट्टा मलाई पिट्नुभयो। हुन त बाबाले मेरै लागि कुट्नु भएको हो, तर माया भनेको आमाको जस्तो हुँदो रहेनछ आन्टी। आमा भएको भए सायद आमाले मलाई यसो रुन दिनुहुन्थ्यो। तर आन्टी, मलाई आमा सानै बेला छोडेर जानुभयो, किन जानुभयो मैले बुझ्न सकिनँ। तर आन्टी, आमा आउनुभयो भने म उहाँलाई केही पनि सोध्दिनँ, बस अङ्गालो हानेर रुइदिन्छु।
बाबु, मैले तिम्रो यो पीडा देखेर मैले आफूलाई आफूलाई थाम्न सकिएन। हेर न, तिमीले आमा गुमायौ, मैले सन्तान। यी आँखाले कहिले पनि ती खालीपन भर्न सकिएन। हेर न बाबु, यी आँखाले सधैँ तिमीलाई खोजे जसरी मैले पनि आफ्नो हराएको सन्तानलाई खोजिरहेको छु।
किनकि यी आँखाले सुख देख्न बिर्सिसक्यो। हाम्रो जीवनमा दुःखै दुःख मात्रै बाँकी रह्यो। बाबु, अब कति कुरा गरिराख्ने, तिम्रो घर कहाँ हो? म पुगाइदिन्छु।
होइन होइन आन्टी, म आफै घर जान्छु।
खै किन हो किन, यो बच्चालाई देखेपछि आफ्नै बच्चा जस्तो लाग्छ।
तर दाइ, ऊ त अहिले सानै छ नि। तर भाइले गल्ती गरेको होइन दाइ, भाइले त तपाईँको दुःख देखेर आफ्नै तरिकाबाट साथ दिन मात्र खोजेको हो। हो, ऊ अहिले सानै छ, सानै भए पनि उसको मन त ठुलो छ नि दाइ। त्यसैले त उसले दुःख गरेर पैसा कमाएर ल्याएको होला। हजुरले त उसलाई सम्झाउन पर्ने हो दाइ, तपाईँ किन यति धेरै कडा बन्नुभएको? त्यसैले दाइ, पढाइ मात्र ठुलो होइन, एउटा जीवन बुझ्नु पनि त्यत्तिकै नै महत्त्व हुन्छ नि दाइ। उसले त हजुरलाई नै खुसी बनाउन खोजेको हो दाइ, किन उसले गल्ती गर्यो भनेर उसलाई टाढा पार्न खोज्नुहुन्छ? फेरि बच्चाले कमाएको पैसा गल्ती होइन दाइ, त्यो त एउटा माया मात्र हो। त्यसैले म भन्छु कि दाइ, हजुरलाई तपाईँले राम्रोसँग उसलाई सम्झाउनुहोस् ताकि भोलि उसले राम्रो बाटो रोज्न सिकोस्।
बहिनी, म आफ्नो छोरा नराम्रो बाटोमा हिँडोस् भन्ने चाहदिनँ। हो, म उसको भविष्य उज्जवल होस् भनेर मात्रै कडा बन्न खोजेको हो। म चाहन्न ऊ सानै उमेरदेखि आफ्नो पढाइ बिगारोस् भनेर। मैले भोगेको दुःख उसले नभोगोस् भन्ने चाहना मात्रै हो मेरो। मलाई थाहा छ ऊ अहिले मेहनत गर्न सिक्दैछ, तर सही समय भनेको पढ्ने हो, काम गर्ने होइन नि बहिनी। बहिनी, मलाई डर लाग्छ कतै यसले पढाइ छोडेर यही बाटो सम्हाल्ने हो कि। हो बहिनी, म उसलाई ठुलो मान्छे भएको देख्न चाहन्छु, त्यही भएर अलिकति कडा हुनुपर्छ। ठिकै छ त बहिनी, अब तिमीले भने जस्तो म माया गरेर बुझाउने प्रयास गर्छु।
ल ल दाइ, तपाईँको छोरालाई राम्रोसँग सम्झाउनु होला, फेरि आमाको माया दिने भनेकै तपाईँ त हो।
ल ल, भइहाल्छ नि, त चिन्ता नगर।
ए भाइ, तपाईँ सुनिताको बुढा होइन?
हो, किन र?
भाइ, तपाईँले अर्काको श्रीमती लगेर खुब राम्रो काम गरेको छु भन्ने लागेछ, अनि यस्तो काम गर्दा तपाईँको मन अलिकति पनि दुखेन है? तपाईँलाई थाहा छ उसको एउटा सानो बच्चा थियो, आज पनि आमा आमा भन्दै रोएर गाउँभरि डुलिरहेको थियो। त्यो बच्चाको आँसु देख्दा तपाईँलाई एकछिन पनि शान्ति मिल्छ त कि केही महसुस पनि हुँदैन? तपाईँलाई थाहा छ तपाईँले एउटा महिलालाई मात्र होइन पुरै घर टुक्रा पारिदिनु भएको छ। श्रीमानको विश्वास तोड्यो र बच्चाको माया छुट्यो। यति ठुलो पाप कसरी गर्न सक्नुहुन्छ तपाईँले? माया गर्ने नाममा अरूको जिन्दगी बर्बाद पार्ने कहिले सही हुँदैन भाइ। आज होइन भोलि तपाईँले पनि यही पीडा भोग्नुपर्छ, त्यसबेला ढिलो भइसक्छ।
होइन दिदी, मैले कसै घरबार बिगार्ने चाहना थिएन। म यस्तो परिस्थितिमा फसेँ, मलाई उसले सबै कुरा पहिले नै भनिसकेको थियो। ऊमाथि मैले अन्धो जस्तै विश्वास गरेँ। उसको बच्चा श्रीमान छ भने अघि मात्रै थाहा भयो मलाई। मैले उसको कुरा सुन्दा म आफै झसङ्ग भएँ। हो दिदी, मैले उसलाई गरेको माया साँचो थियो, तर सत्य कुरा लुकाएर गरेको माया पीडादायक हुँदो रहेछ दिदी। तर आज मैले बल्ल थाहा पाएँ। तर दिदी, म अहिले पछुताएर बाँचेको छु। म मेरो कारणले एउटा बच्चा रोइरहेको छ भन्ने सुन्दा मलाई दिनरात निन्द्रै लाग्दैन। हो, मबाट ठुलो गल्ती भएको छ, तर मैले के गर्ने भनेर बाटो नै भेटेको छैन। ठिकै छ दिदी, म सबै कुरा मिलाउने प्रयास गर्नेछु। कमसेकम त्यो बच्चाको आँसु पुस्ने जिम्मेवारीबाट भाग्दिनँ।
अब नगर्ने गल्ती गरिहाल्नुभयो, फेरि पनि के को जिम्मेवारी लिन खोज्दै हुनुहुन्छ तपाईँ?
दिदी, समय आएपछि सबै थाहा हुन्छ तपाईँलाई। अहिले म लागेँ।
बाबा, मलाई माफ गरिदिनु। अबदेखि म हजुरलाई नसोधिकन काहीँ पनि कामै गर्दिनँ।
छोरा, मैले तँलाई कति धेरै सम्झाएँ, गल्ती गर्दा मान्छे सानो हुँदैन, तर त्यही गल्ती दोहोऱ्याउँदा मान्छे सानो हुन्छ। हेर छोरा, आज मलाई तँसँग बोल्नु मन थिएन, तर मनको पीडा लुकाएर पनि त बस्न सक्दिनँ।
बाबु, तँलाई तेरी आमाले छोडेर जाँदाखेरि त सानै थिइस्, तर दाइले तँलाई हुर्काउनको लागि दुध कहाँबाट ल्याउनु भयो भन्ने कुरा कहिले बुझिनस्।
हो छोरा, म भोकै बसेको भए पनि जङ्गलमा चराचुरुङ्गीले बच्चा हुर्काए जसरी मैले पनि तँलाई त्यसरी हुर्काएँ।
हो भाइ, तँलाई दाइले त्यो चिसो रातमा अँगालोमा राखेर कति रुनुहुन्थ्यो, त्यो कुरा कि मलाई मात्रै थाहा छ कि त भगवान्लाई थाहा छ। आज त अलिकति बढी भन्दैमा किन तेरो सोच यस्तो भयो भाइ?
त्यही त नि बहिनी। छोरा, तैँले पनि मलाई दुःख दिन थालिस् भने म कसको सहारा लिएर बाँच्ने?
बाबा, मलाई माफ गरिदिनुहोस्, मैले ठुलो गल्ती गरेँ। मलाई थाहा थिएन बाबा, हजुरले मलाई यति दुःख गरेर हुर्काउनु भएको थियो। तपाईँले जस्तो दुःख गर्न त म नसक्ने, तर मैले तपाईँलाई कहिले दुःख दिने छैन।
बल्ल बाबुले ठिक कुरा गर्यो। बाबु, तिमी अब दाईको छाया भएर बाँच्नुपर्छ है।
हुन्छ फुफी, म बाबालाई कहिले दुःख दिने छैन। म बाबाको छाया भएर उभिनेछु।
दाई, अब त हाम्रो भाइ पनि धेरै बुझ्ने भएको छ।
ल ल, मैले भित्र खाजा बनाएको छु, जाउँ तिनजना खाने बस्छ। होइन बुढी, बाहिर छोरा रोएर ओठ सुकाइरहेको छ, दुध खुवाउन छोडेर तिमी यहाँ आएर मोबाइल चलाएर बसिरहेछौ। होइन, यत्रो आवाजले रोएपछि त भुलाउन सक्नुपर्छ नि तिमीले।
ओहो हो हो, सधैँ आमाले मात्र भुलाउनु पर्छ भन्ने कहाँ छ र? कहिले कहिले त बाउले भुलाउँदा पनि भइगयो त।
मैले मेरो बच्चा नभुलाएको होइन, सधैँभरि बच्चा भुलाएर घरमा बस्न पनि त कहाँ सक्छु म? छोरा मान्छे हो, कमाउनै पर्यो, ल्याएर तिमीहरूलाई खुवाउनै पर्यो। त्यसैले बुढी, बच्चा जन्माएर मात्रै हुँदैन, हुर्काउन जान्नुपर्छ।
भनेपछि बच्चालाई जन्माउन कति गाह्रो हुन्छ भनेर एउटा आमालाई थाहा हुन्छ। ठिक छ, यदि मैले हुर्काउन जानिन छु भने तपाईँ आफै हुर्काउनुहोस् तपाईँको बच्चालाई, म अहिले यो घर छोडेर जान्छु।
ए, मैले केही पनि नभन्दा पनि यसले घर छोडेर गएको छ। एक दिन यही छोराको मायाले गरेर घर फर्किनुपर्छ।
हो, मैले गल्ती गरेकै हो, मैले आफ्नो बच्चा सम्हाल्नै पर्छ। हो, त्यो बच्चालाई भेटेपछि मलाई आफ्नै बच्चा जस्तो लाग्छ। उसको र मेरो केही न केही नाता हुनैपर्छ। मैले त्यो दिन बुढाको मिठो शब्दलाई विष ठाने। आज आएर म यसरी तडपिनु परेको छ। त्यो बच्चालाई म एकचोटि जसरी पनि भेट्छु।
बुढी, तैँले मेरो जिन्दगी अन्धकार बनाइस्। अब मैले यो समाजमा कसरी मुख देखेर हिँडौँ? तँलाई थाहा छ यो गाउँभरि तेरो कुरा चलिरहेको छ। अब म मरे जस्तै भइसकेँ। तेरो कारणले इज्जत भरोसा सबै गइसक्यो मेरो। अब मलाई तँमाथि कुनै पनि विश्वास छैन। अब कुरा सबै सकियो। अब मलाई यस्तो जिन्दगी चाहिँदैन। बरु समय छ, बरु जा, आफ्नो बाटो रोज, किनकि अब म तँलाई साथ दिन सक्दिनँ।
बुढा, मैले गल्ती गरेको छु भने स्वीकार्छु, तर मलाई भन्ने मौका त दिनुहोस्। म पनि यो घरको हिस्सा हुँ, तर मलाई यसरी धकेल्ने न्याय होइन। तपाईँले म माथि हात उठाएर झन् समस्या ठुलो बनाउँदै हुनुहुन्छ। म तपाईँको श्रीमती हुँ, शत्रु होइन। किन म माथि यस्तो व्यवहार गर्नुहुन्छ? यदि म गलत छु भने मलाई सजाय दिनुहोस्, तर म माथि यस्तो अपमान नगर्नुहोस्। बुढा, म सुध्रिन चाहन्छु, मलाई एकचोटि मौका त दिनुहोस्।
यदि तँ सुध्रिन चाहन्छस् भने तँलाई एक मौका दिन्छु, तेरो बच्चा र श्रीमानलाई सम्हाल। यदि बच्चा र बुढा सम्हालिस् भने तेरो पाप कटिन्छ।
अब मलाई त्यो घरमा कसैले स्वीकार्दैन बुढा, म जाँदिनँ।
तिमी जसरी पनि जानै पर्छ। मलाई भन्दा बढी बच्चाको माया गर। तिमी फुरुक्क जाऊ। सन्तानको माया कस्तो हुन्छ भने मैले बुझेको छु। हो, मान्छेले मलाई गलत ठान्लान्, मैले जे गरेँ त्यो ठिकै गरेँ।
बुढा, छोरा।
बाबा, उहाँको तपाईँलाई बुढा, मलाई छोरा।
बाबु, म तिम्री आमा हो।
बस भयो, उसको आमा भन्न लाज लाग्दैन तिमीलाई?
ए भनेपछि तपाईँ मेरो आमा पो हो? आमा, म सानो बेलामा तपाईँको माया खोज्दा कति रोयो होला। हजुरले अहिले आएर म तेरो आमा हो भन्न लाज लाग्दैन? आमा, बाबुको एउटा सानो गल्तीले यत्रो सजाय किन?
हेर छोरा, यसलाई आमा भनेर नबोला, किनकि यो आमा भन्ने लायक छैन। हामीलाई बीच बाटोमा छोडेर जानेले माया भन्ने के थाहा?
बाबु, म तिम्रो पीडालाई बुझ्छु। तिमीलाई सम्झेर म पनि दिनरात रोएँ, तर के गर्नु, परिस्थितिले अन्धो बनायो।
बाबा, तपाईँले सधैँ आमाको कुरा लुकाउनुहुन्थ्यो, आज आएर बुझेछु घाउ कति गहिरो हुन्छ भनेर।
त चुप लाग छोरा। अनि तिम्रो छाया मेरो आँखा अगाडि पनि म परेको हेर्न चाहन्न। मलाई थाहा छ छोरा, तेरो बाल्यकाल उसले नै बर्बाद गरिदिएकी छी।
मलाई थाहा छ बुढा, म गलत थिएँ, तर म पनि मान्छे नै हो। मबाट गल्ती भयो, तर तपाईँहरूप्रति माया कहिले पनि घटिएन।
आमा, तपाईँ त फर्किनु भयो, के तपाईँ फर्किदिएमा हाम्रो दुःख फर्किन्छ र?
सुन्यौ त छोराको कुरा, तिमीले त्यो दिन ढोका छोडेर गएको थियौ र त्यो ढोका तिम्रो लागि सधैँको लागि बन्द भइसक्यो।
त्यसो नभन्नु बुढा, म फर्किन ढिलो भयो, तर माया बोकेर फर्केको छु। मेरो मायालाई स्वीकार्नुहोस्।
बस बुढी बस, जुन बेलामा तेरो माया चाहिएको थियो त्यो बेलामा तैँले मलाई छोडेर गइस्, अब किन चाहियो तेरो माया मलाई? त्यसैले रोएर नाटक गर्नु पर्दैन। तैँले छोडेर गएको घाउ अझै पनि आलै छ।
नाटक होइन बुढा, यो त एउटा पश्चाताप हो जुन मर्ने बेलासम्म सकिँदैन।
आमा, मैले तपाईँको मायालाई घृणा पनि गर्न सकिनँ र माया पनि गर्न सकिनँ, यस्तो किन बनाउनु भयो मलाई?
छोरा, तेरो पीडा मैले बुझेको छु, त्यही भएर यसलाई माफ गर्न सक्दिनँ।
यदि म तपाईँको ठाउँमा हुन्थेँ भने म आफ्नो सन्तानलाई कहिले पनि छोड्दैन थिएँ।
हो बुढा, त्यो दिनको सजाय आज म भोग्दैछु। छोरा, एकचोटि आमा भनेर बोलाउ न।
छोड,